एमालेले टुंग्यायो राष्ट्रिय सभाका 6 उम्मेद्वार, लुम्बिनीमा रामकुमारी झाँक्री, अरु को को परे? आगामी फागुन 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले आफ्ना उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। 18 सिटका लागि हुन लागेको भिडन्तमा एमाले हाल 6 जनाको नाम सार्वजनिक गरेको हो, जहाँ नेकपा एकीकृत समाजवादीमा गएकी र पुनः एमालेमै सक्रिय भएकी प्रभावशाली नेत्री रामकुमारी झाँक्रीलाई पार्टीले लुम्बिनी प्रदेशबाट उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनको उम्मेदवारीलाई राजनीतिक वृत्तमा महत्त्वका साथ हेरिएको छ। एमाले भूगोल र समावेशितालाई ध्यान दिँदै उम्मेद्वार छनौट गरेको छ भने कोशीमा रोशनी मेचे, बागमतीमा डाक्टर प्रेमकुमार दङ्गाल, गण्डकीमा सम्झना देवकोटा र कर्णालीमा मिना रखाल र सुदूरपश्चिममा लीला कुमारी भण्डारी उम्मेद्वार बनेका छन्। आजै मनोनयन दर्ताको कार्यतालिका रहे पनि दलहरूबीच सिट बाँडफाँडमा अन्तिम सहमति जुट्न बाँकी छ। काङ्ग्रेस र एमालेलाई 7-7 सिट, नेकपालाई 3 र जसपा नेपाललाई 1 सिट दिने गरी गृहकार्य भइरहेको छ। मध्य प्रदेशको हकमा भने एमाले अझै नाम सार्वजनिक गर्न बाँकी छ।